आफ्नो जात भइसकेपछि कोहीले मायाले आउँछन्, कोहीले त यिनलाई गराएर छोड्छ। आफ्नो हामीले चाहिँ हाम्रो जातिको मान्छे हो नि त, हाम्रो अधिकार लाग्छ भनेर आउने कुरा त सबैकै हो नि। किनभने हाम्रो थर मिल्ने बित्तिकै त ए भनेर हामी छुट्टै कुरा गर्छौँ भने त्यो हिसाबले चाहिँ उहाँहरूले तामाङहरू अलि म कहाँ आउने यो स्वाभाविकै रूपमा हो, जो हुँदाखेरि पनि त्यो आइन्छ। बाहुन समुदायमा हुर्केर आएको महिलाको सिकाइ नै फरक हुन्छ, उहाँहरूको अन्दाजै फरक हुन्छ। त्यही भएर मेरो आमाले मलाई चाँडो बिहा गरिदिनु भएन। आमा जहिले पनि रुनुहुन्थ्यो, मैले पढ्न पाइनँ, मलाई चाँडै बिहा गरिदिनु हुन्थ्यो। रुखमा चढ्नु भएको थियो अरे, रातभरि रुखमा चढ्दा नि कुरेर चाहिँ समातेर बिहा गरिदिनु भयो भन्नुहुन्थ्यो कि, किनभने इज्जत जोगाउनुको लागि। अनि आमा त्यहाँनिर चाहिँ ठुलो मान्छे हुँदैन थियो त बजै, त्यहाँनिर चाहिँ पुलिस हुन्थ्यो, के हुन्थ्यो, कसलाई गएर भन्ने। बाछी भन्थ्यो मलाई चुनावमा, बाछी
के भन्थे? बाछी। के भने होला त्यो चाहिँ?
बाछी गठबन्धनले बाछी उठाछ, चुनाव जित्छौँ, त्यो पनि कता गाउँबाट ल्याए बाछी भन्थ्यो मलाई। अहिले पनि होला कता कता मिडियामा। यो राजनीतिमा धेरै कुराहरूसँग सङ्घर्ष गरेर मात्रै तिखार्न सकिन्छ। अब त्यो केही नगरेको होइन, अब के गरेको छ भनेर मिनालाई किन देखाउँ, किनभने कुर्सीलाई त तताइराख्छ नि, त्यो फिलिङ गर्छु। अनि
त्यो कुर्सीबाट मानिसले के खोज्दा रहेछन् बढी र त्यो नपाउँदा त्यसरी आलोचना गर्ने चाहिँ?
यो सबै थोक दिने कुर्सी नै रहेछ, किनभने अब यो कुर्सीमा बसेर दिनलाई सीमित स्रोत साधन हुन्छ, थोरै त हुन्छ, अपेक्षा धेरै छ, माग्ने धेरै छ, अनि गर्नु पनि धेरै छ, एकदमै धेरै छ।
माग्ने धेरै छन्
हेर्नु न, अब बाटो हेरी त्यति अल्पत्र छ, नाला हेरी त्यतिकै अल्पत्र छ, युवाहरू सबै विदेश चाहिँ बेरोजगार भएर गएका छन्, महिला अझ महिलै म भएको बेलामा तपाईँले यत्रो चुनाव जिताएँ, एउटा जागिरधरी घाँस काट्छु भन्दाखेरि दिन नसक्ने तपाईँ के काम, के काम तपाईँ, अब त पख्लास तपाईँ फेरि उठ्ने होला नि भन्छ।
भन्छन्।
भन्दाखेरि त्यो कुर्सीले सबै थोक दिने रहेछ। अनि त्यसपछि यो कुर्सीलाई त एट्याक हुने भयो। त्यो भएर प्रमुखलाई अब यो सीमित स्रोत साधनले सबैलाई चित्त बुझाउन नसक्दाखेरि त्यो आक्रमणको मारमा परेको।
कतिपयले चाहिँ तपाईँलाई अलिक बढी जातिवादी आरोप लाउँदा रहेछन्, जस्तो तामाङ समुदाय र तामाङ थर भएको मानिस आयो भने
यो चाहिँ
सबै गरिदिने, अरूलाई चाहिँ विभेद गर्ने मिना लामाको काम हो भन्छन्, भन्दा रहेछन्। यो चाहिँ यत्तिकै मिथ्या आरोप होला कि अलिअलि तपाईँले गरे पनि होला कि?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने स्वाभाविकै रूपमा मैले पहिला पनि अनुभव गरेँ। मेयर साहब खेलाडी हुनुहुन्थ्यो पहिला, म उपमेयर हुँदा उहाँसँग धेरै खेलाडीहरू आउने क्या, ए पाखुरा भएकाहरू होइन, ठुल्ठुलाहरू यस्तो आउने, दाइ यस्तो यस्तो गर्न आउने भन्ने। अनि मपट्टि चाहिँ पस्थेन क्या, महिलापट्टि दिदी नमस्ते नमस्ते भन्ने सबै मेयर काम जान्थ्यो। यो भाइहरू त मेरो कार्यकक्षमा आइदिए पनि हुन्थ्यो नि भनेर जस्तो लाग्ने, तर पनि अँ दिदी सन्चै सन्चै ल भनेर भन्ने जाने। अनि म कहाँ चाहिँ त्यतिखेर पनि महिलाहरू, दलितहरू अनि एकल महिलाहरू जो चाहिँ गरिबहरू होइन, महिलाहरू चाहिँ मेरो कोठामा हुने त्यतिखेर। अनि त्यतिखेर त्यस्तो हुन्थ्यो। स्वाभाविकै रूपमा अहिले पनि गरिब त तिनीहरू वर्ग छ नि त, त्यो पनि 50% लगभग तामाङ भएको नगरपालिका नि त, उपमहानगरपालिका हो नि त। अनि 50जना आयो भने त, ल 100जना आयो भने त 50जना चाहिँ तामाङ आए, 50जना मात्रै अरू अन्य जाति होइन, छेत्री बाहुन होला त्यहाँ त अरू के के जाति छ आउने भयो नि त। त्यो सबै देख्दा त्यो बासिन्दाको चाहिँ त्यो बसाइले पनि एउटा भर पर्ने र आफ्नो जात भइसकेपछि कोहीले मायाले आउँछन्, कोहीले त यिनलाई गराएर छोड्छ। आफ्नो हामीले चाहिँ हाम्रो जातिको मान्छे हो नि त, हाम्रो अधिकार लाग्छ भनेर आउने कुरा त सबैकै हो नि। किनभने हाम्रो थर मिल्ने बित्तिकै त ए भनेर हामी छुट्टै कुरा गर्छौँ भने त्यो हिसाबले चाहिँ उहाँहरूले तामाङहरू अलि म कहाँ आउने यो स्वाभाविकै रूपमा हो, जो हुँदाखेरि पनि त्यो आइन्छ। र गराएको हिसाबले हेर्ने हो भने मैले काम गर्ने भनेको तल्लो वर्ग हो। र अझ पनि मैले त्यो अनुभूति नहोस् भनेर के गरेँ भने मैले सचिवालयमा मेरो आज स्वकीय सचिव बाहिर बस्नुहुन्छ, उहाँ चाहिँ बिडारी पराजुली प्योर बाहुन हो कि नानी हुनुहुन्छ रूपा बिडारी। त्यसपछि मेरो प्रेस सल्लाहकार बाहुन हुनुहुन्छ, कानुनी सल्लाहकार बाहुन हुनुहुन्छ, विज्ञ डाक्टर साहब बाहुन हुनुहुन्छ। मैले त्यो के पोस्टमा चाहिँ किन उहाँलाई राखेँ भने अवश्य पनि उहाँहरू अवसर पाएको, धेरै ठाउँमा बुझेकाले धेरै नलेज पाउँछ। हामी तामाङमा परिवारमा हुर्किएर आएको महिला र बाहुन समुदायमा हुर्किएर आएको महिलाको सिकाइ नै फरक हुन्छ, उहाँहरूको अन्दाजै फरक हुन्छ। त्यो भएको भएर मेरो स्वकीय सचिव बहिनी छ। त्यसपछि अरूमा नहुने भन्ने कुरा होइन, सबैमा छ क्यापेसिटी, तर सिकाइ चाहिँ अवसरले पाउने, उसले अवसर कति पायो त्यो एउटा मैले ख्याल गरेँ। र अनि त्यसपछि मेरो समुदायमा को छ त अझ पछाडिको भनेपछि दलित वर्गबाट मेरो चाहिँ गाडी चालक हुनुहुन्छ, मलाई दिनरात बोकेर माया गरिनुहुन्छ। अनि मैले यसो हेरेँ, अनि मगर मेरो चाहिँ मेरो अङ्गरक्षक भएर हिँड्नुहुन्छ महिला बहिनी ममता थापा भन्ने बहिनी मगर बहिनी हुनुहुन्छ। त्यसपछि चेपाङ समुदायको भाइले मलाई चिया खुवाउने खाजा खुवाउने गर्नुहुन्छ। अनि अर्को एउटा बहिनी हुन्छ नेवार समुदायको।
सचिवालय त फुलबारी जस्तो बनाउनु भएको रहेछ।
अनि मैले सचिवालयमा कतिजना भयो एउटा टिम। त्यसपछि एउटा मेरो चाहिँ अधिकृत नै जगन्नाथ सापकोटा हुनुहुन्छ, त्यो सचिवालयको पूर्ण मुख्य रूप चाहिँ उहाँले हेर्नुहुन्छ। हजुरले त्यहाँ त तामाङ को देख्नुभयो त? छैन, किनभने मैले
आरोप चाहिँ किन लगाएका होलान्?
त्यो समुदायलाई हामीले यो जातको कुरा गर्ने हो भने
भयावह छ कि कुरै गर्न सकिन्न होला?
कुरा गर्न सकिन्न, किनभने हामीले इतिहासहरू मेरो हजुरआमाले भन्नुभएको मलाई सधैँ याद छ। किन मेरो हजुरआमा पनि अलिक चलाक हुनुहुन्थ्यो, चिया पसल चलाउनुहुन्थ्यो। हजुरबा चाँडो बित्नु भएर आमालाई 14 वर्षमा बिहा गर्नुभयो। अनि मैले हजुरआमालाई भन्थेँ, आमालाई किन त्यसरी चाँडो बिहा गरिदिनु भयो बजै भनेर भन्दाखेरि, कसले यसलाई कुरेर बस्ने त, यति यति ठुली भइसके, कसैले के गर्यो भने कहाँ भन्नु जाने, इज्जत जोगाउनै गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि। त्यही भएर मेरो आमाले मलाई चाँडो बिहा गरिदिनु भएन। आमा जहिले पनि रुनुहुन्थ्यो, मैले पढ्न पाइनँ, मलाई चाँडो बिहा गरिदियो भन्नुहुन्थ्यो। रुखमा चढ्नु भएको थियो अरे, रातभरि रुखमा चढ्दा नि कुरेर चाहिँ समातेर बिहा गरिदिनु भयो भन्नुहुन्थ्यो कि, किनभने इज्जत जोगाउनुको लागि। अनि आमा त्यहाँनिर चाहिँ ठुलो मान्छे हुँदैन थियो त बजै, त्यहाँनिर चाहिँ पुलिस हुन्थ्यो के हुन्थ्यो, कसलाई गएर भन्ने, त्यस्तो भइहाल्यो घटना घटिहाल्यो भने त हल्ला गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो कि। त्यो जर त मेरो बजै आमाहरूले बोकेर आउनु भएको छ नि। अब अरू के लाउनु, अरू के लाउने, अरू लाउने त हुनु पर्यो।
गल्ती भेटिएनन् अरू।
अब गल्ती त होला मानवको, मैले पनि गल्तीहरू त गरेको छु, तर
के गर्नु होला त्यस्तो केही गर्नुहुन्छ सार्वजनिक रूपमै मैले यो गल्ती गरेको छु होला भने जस्तो केही लागेको छ?
कहिलेकाहीँ हुन्छ नि, किन नहुनु, म पनि त मान्छे हो नि। कहिलेकाहीँ राम्रै लाएर गरेको कुरा नि ए अरूबाट आउँछ, यो चाहिँ मिस्टेक भएछ भनेर फिल त गर्छु। बाछी भन्थ्यो मलाई चुनावमा, बाछी
के भन्थे? बाछी। के भने होला त्यो चाहिँ?
बाछी गठबन्धनले बाछी उठाछ, चुनाव जित्छौँ, त्यो पनि कता गाउँबाट ल्याए बाछी भन्थ्यो मलाई। अहिले पनि होला कता कता मिडियामा
भनेको नपत्याएको,
नपत्याएको। अब एउटा तामाङको छोरी, त्यो पनि पार्टी
भर्खर फुटेको बनेको।
फुटेको बाछी, आर्थिक रूपमा सम्पन्न छैन, कसैको नेताको होइन छत्र छायामा पनि छैन। अब त्यस्तो फेरि चहल पहल गर्ने
साँच्चै तपाईँ सानै उमेरदेखि राजनीतिमा लाग्नुभएको रहेछ। अब पढाइमा पनि उम्दा, बोल्न सक्ने, खट्न सक्ने, अब जिल्लामा राम्रो काम गरिरहँदा पनि तपाईँलाई केन्द्रमा पार्टीले एमाले पनि ल्याउन चाहेन छ, समाजवादीले पनि अहिले केन्द्रीय सदस्य बनाएको छ क्यार।
लास्टमा
त्यो भने अब एउटा कम्तीमा देखाउन मिल्ने गहना जस्तो उपमहानगरपालिकाको मेयर भइसकेको छ, यसलाई राख्यो भने त भने जस्तो गरी
राख्नुपर्छ भन्ने, राख्नुपर्छ।
होइन, राख्नुपर्छ भन्दा पनि राखियो भने अलिकति इज्जत जोगिएला भने जस्तो नि। किन होला तपाईँलाई त्यो अवसर पार्टीले नदिएको?
अब त पहिला त यो पार्टीमा धेरै कुराहरू हुन्छ, राजनीति भनेको नै त राजनीति, यो राजनीतिमा धेरै कुराहरूसँग सङ्घर्ष गरेर मात्रै तिखार्न सकिन्छ। अब त्यो सबैजना, मैले मात्रै होइन, महिलाहरू सबैजनाले सङ्घर्षै गरिरहनु भएको हुन्छ।
त्यो अब मेरो हकमा अब अलिक बढी लागु भयो।
किन लागू भयो कहिलेकाहीँ सोच्नुहुन्छ?
अब भनिदिने मान्छे छैन, पक्षमा बोलिदिने मान्छे छैन, आफू गएर धेरै भेटघाट पनि गर्दिनँ, काम गर्नु छ मलाई, मलाई हेटौँडाको जनतालाई खुसी पार्नु पाएँ, सेवा गर्नु पाएँ होइन, के दुईजनालाई चाहिँ रोएको मान्छेलाई चाहिँ रुने बाटो छेकिदिनु पाएँ भन्ने कुरा भयो। अब त्योले पनि हो। अब मेन त अब यो सबै छत्र छाया चाहिन्छ।
छत्र छाया बनाउनु भएन आजसम्म।
खोइ अब सबै छत्र छाया अब सकेन।
हेटौडा उपमहानगरपालिकाले तपाईँलाई किन सम्झिने होला भविष्यमा? यो गरेँ मैले, ऊ गरेँ, यसकारण म हेटौडा उपमहानगरपालिकाका नागरिकका मन मनमा छु भन्ने तपाईँको दाबी चाहिँ के हुन्छ?
अब त एउटा चाहिँ मलाई लाग्छ, किनभने हेटौडावासीले मलाई बौद्धिक वर्ग, एउटा बौद्धिक वर्गले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, म चुनावमा धेरै डराएँ, किनभने अब बाछी भनिसकेको छ, पार्टी ठुलो छैन, आर्थिक छैन, अब महिला छु होइन, अब धेरै कुराहरू हुन्छ। किनभने म डराइसकेपछि एउटा ग्रुपले मलाई के भन्यो भने, मिना तिमी जित्दाखेरि मेरो घरको छोरी, मेरो घरको बुहारी, मेरो श्रीमतीको चाहिँ एउटा आत्मबल बढ्छ, त्यस कारण तपाईँ जित्नुपर्छ, त्यो भएर तिम्रो साथमा हामी छौँ, नडराउ भन्नुभयो कि एउटा बौद्धिक वर्गले। त्यसले मलाई एउटा साहस दियो। हेटौँडाले एउटा के मैले मेयर भइरहँदा होला व्यक्तिगत रूपमा मैले सबैजनालाई खुसी पार्न सकिनँ होला, मैले महिलाहरूको निम्ति चाहिँ म उभिएर महिलाले नै गर्न सक्छ है, महिलाले नै चुनाव जित्न सक्छ है, काम गर्न सक्छ है, नडराउ भन्ने एउटा मैले त्यो पाठ चाहिँ हेटौँडा मैले स्थापित गरेको छु। र त्यो रूपले पनि एउटा सम्झिन्छ, किनभने मिनाले त जित्यो, तिमीले किन जित्न सक्दैन भन्ने कुरा त एउटा सिकाइरह्यो र एउटा यो अभ्यास पनि रह्यो। अर्को कुरा अब म हेर्दाखेरि प्रचार प्रसार पनि धेरै आउँदैन, हामीले धेरै कामहरू गरेका छौँ हेटौँडा उपमहानगरपालिकामा। अहिले 10,000 लिटर खानेपानी हामीले निःशुल्क खुवाएको छौँ। 8,000 परिवारले निःशुल्क पाउनुहुन्छ, उहाँहरूले त्यसपछि 10,000 बढी खानेले चाहिँ सबै तिरिन्छ। त्यो एउटा मैले सुरु गरेको छु। अहिले दुईवटा अस्पताल, 5 बेडको अस्पताल सुरु गरेर स्वास्थ्य क्षेत्रमा अगाडि बढाएको छौँ। अहिले म आफै महिला भएको प्रस्तुति अस्पताल हाम्रो अलिकति स्वास्थ्य कमजोरी भएर 100 बेडको अस्पताल हामी बनाएर फाइनल हुँदैछ यो हेटौँडा अस्पतालसँग जोडेर। हरेक मेरो उद्देश्य, किनभने मैले 5 वर्ष काम गरेको अनुभव र अहिलेको मेरो 5 वर्षमा चाहिँ मेरो ठुला मेरो परिकल्पना थिएन, किनभने हुने खानेले जहाँ पनि गएर आफूलाई ट्रिटमेन्ट पनि गराउँछ, उसले सेवा सुविधा नै लिन्छ, तर गरिबहरूको घरमा बाटो पुग्नुपर्छ, गरिबहरूको घरमा पानी पुग्नुपर्छ, गरिबहरूको घरमा बिजुली पुग्नुपर्छ, गरिबहरूले चाहिँ स्वास्थ्य केन्द्र चाहिँ उहाँ आउनु सक्नु वातावरण बनाउनुपर्छ र शिक्षामा उहाँले पहुँच पुग्नुपर्छ भन्ने कुरा थियो। त्यसलाई चाहिँ म मध्यनजर गरेर हामीले काम सुरु गरेर अहिले प्रत्येक वडामा, कुनै वडामा दुईवटा पनि स्वास्थ्य केन्द्रमा आफ्नै भवन बनाएको छ, सबै वडा कार्यालयहरू वडामा बनाएको छ, 2 नम्बर बाहेक त्यहाँ जग्गा नभएर। किनभने आधारभूत कुराहरू आज होला सबै घरमा पिच पुगेको छैन, स्ल्याब पुगेको छैन, घरबाट निस्किने बित्तिकै बाटो पुगेको छ। अब सबैको घरमा
नमुनाका रूपमा यो उपमहानगरपालिकालाई लिन सक्ने बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि त्यो छ। अनि त्यति मात्रै भएन, नमुनाको रूपमा हेर्ने हो भने, उत्पादनमा हेर्ने हो भने आज 34,000 बोट मेवा बोट रोप्दैछ प्रदेश सरकारसँग मिलेर, किनभने हामीले मात्रै गर्ने तिम्रो पनि जिम्मेवारी छ भनेर प्रदेश सरकारसँग जोड्यौँ। अहिले 13 नम्बरमा 34,000 बोट मेवाको बोट रोप्छ, जहाँ चाहिँ अहिले इन्डियाबाट मेवा बोटैमा किन्न आउने लहर छ, ड्रागन फ्रुट उत्पादन भएको छ। त्यति मात्रै होइन, गुन्द्रुक उद्योग हामीले सञ्चालन गरेका छौँ, जो चाहिँ गुन्द्रुक चाइनाबाट 4 अर्ब गुन्द्रुक आउँछ नेपालमा, त्यसलाई हामीले अध्ययन गरेर 1 करोड मात्रै हेटौडाले बेच्यो भने त्यो पनि आम्दानी हो भने 14वटा त हामीले उद्योग र व्यवसायमा हामीले जोडेको छौँ। 1200-1500 जना त्यहाँनिर जोड्नु भएको छ, चाहिँ महिलाहरू जोड्नु भएको छ, पुरुषहरू जोड्नु भएको छ, किसानहरू जोड्नु भएको छ। अहिले हेटौडाले दुध चाहिँ अन्य जिल्लालाई पठाउने चाहिँ निर्यात गर्ने भएको छ भन्दाखेरि त्यो ठुलो हेर्ने संरचना देखिनु होला। अनि हामीले सानो सानो कुरामा हामीले जोडेको छौँ। मेरो उद्देश्य पनि त्यही थियो। र अहिले एउटा कम्प्लेक्स हामीले हेटौँडा कम्प्लेक्स हामी बनाउँदैछौँ भन्दाखेरि सबभन्दा पहिला सानो कुरामा नै हामी लाग्यौँ। प्रत्येक वडामा चाहिँ खेलकुद मैदान र ओपन जिम हामीले सुरु गरेको छौँ र प्रत्येक वडामा हामीले पार्क सुरु गरेको छ। हजुरले अहिले देख्नुहुन्छ हाम्रो सबै वडामा सानो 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 पार्क छ। त्यो भएको भएर केही नगरेको होइन। अब के गरेको छ भनेर मिनालाई किन देखाउँ? मेरो त मिडिया कति छ, मेरो त मान्छे कति छ, पार्टीको पार्टी पनि रिसाइरहेछन् मसँग। जतिजनाले भोट हाल्यो उहाँहरूलाई त मैले त व्यक्तिगत रूपमा त दिन केही सकेको छैन, दिने सामूहिक रूपमा हो। त्यो हिसाबले पनि धेरै कुराहरू छ हेटौँडामा हेर्नलाई। अनि अहिले केही कुरा नभएर चाहिँ अनि के मैले खुसी पार्न सकेको छैन भने यो 25 मिटरको हाइवेको विषयमा चाहिँ यति गरिदियो हुन्थ्यो भन्ने कुरा छ, त्यसमा पनि म पोजिटिभ छु। अन्यायमा परेका नागरिकलाई उहाँहरूलाई मुआवजा दिएर उहाँहरूलाई सरकारले हेर्नु पर्यो, संविधानले व्यवस्था गरेको कानुनलाई टेक्नु पर्यो र हेटौँडालाई अनिर्णयको बन्दी बनाउनु हुन्न भन्ने कुरामा म लागि नै रहेको छु।
महिला मेयर भएकै कारण गर्छु भनेका काम गर्न नपाएको स्थिति छ कि छैन?
अब त्यस्तो चाहिँ मलाई लाग्दैन। फेरि म त्यो कुर्सीमा बसिसकेपछि म महिला हुँ भनेर भन्ने, म यहाँको मेयर हो। अहिले हामीसँग पैसा सबै खर्च भएर पैसा नभएर हामीले काम गर्न सकेका छैन, त्यसरी हामीले खर्च गरेका छौँ। अहिले खानेपानीको हामीले दीर्घकालीन 25 वर्षको योजना बनाएर हामी अगाडि बढेका छौँ। लगभग 4 अरबको कार्यक्रम छ त्यो। वाटर ट्रिटमेन्ट प्लान्टदेखि लिएर फोहोर व्यवस्थापनदेखि लिएर यो दिशाजन्य लेदोजन्य व्यवस्थापनदेखि लिएर पानीलाई चाहिँ सबैलाई चाहिँ ढल र पानीको व्यवस्थापनको लागि यो प्रोजेक्ट सुरु हुँदैछ। त्यो एउटा ठुलो प्रोजेक्ट हाम्रो छ। त्यो हाम्रो पालामा नमुना काम हो। त्यो सङ्घीय सरकारसँग एडिबीसँग जोडेर हामी गर्दैछौँ। अब अर्को हेर्ने भने हामीले नमुना रोडहरू सहरीकरण गर्ने कुरामा, हाइमेस लाइट जोड्ने कुरामा हामी एउटा आवधिक योजना बनाएर 5 वर्षको नीति कार्यक्रम बनाएर हामी अगाडि बढेका हौँ। शिक्षालाई त्यत्तिकै हामीले महत्त्वपूर्ण दिएका छौँ। हाम्रो 5 जना त 4 जना त हामीले प्रत्येक वर्ष 5-5 लाख रुपियाँ एमबिबिएस पढ्ने भाइ बहिनीलाई हामीले दिने गरेछौँ। त्यति मात्र होइन, हेटौँडा उपमहानगरपालिका शैक्षिक क्षेत्रमा हबको रूपमा पनि डेभलप हुँदैछ। त्यो भएको भएर किनभने तराई जोडेको छ, गर्मीको हिसाबले नजिकको हिसाबले गर्दा पढाइ राम्रो हुन्छ भन्ने हिसाबले अहिले हामी कहाँ एकदमै फुल सामुदायिक विद्यालयहरू भरिपूर्ण हुन्छ। त्यसलाई चाहिँ कम्पिटिसनै हुन्छ, त्यहाँ इन्ट्रान्सै हुन्छ। त्यति मात्र भएन, अब चाहिँ हामीले ब्याचलर लेभलको चाहिँ बिएलएलबी हेटौँडा उपमहानगरपालिकाले आफैले सुरु गरेका छौँ। एजे एग्रिकल्चर, बिएससी एग्रिकल्चर हामीले सुरु गर्दैछौँ र IT र सिभिल इन्जिनियरमा हामीले सुरु गर्न लागिरहेछौँ। त्यो पनि यो ऐतिहासिक कुरा हो, किनभने यसले चाहिँ हेटौँडालाई हेर्ने दृष्टिकोण के छ, गरिब होइन, एउटा मजदुरहरूको, इन्डस्ट्रियल मजदुरहरूको ड्राइभरहरू बस्ने ठाउँ भनेर भन्थ्यो। तर होइन, त्यसलाई परिवर्तन भएर आज शैक्षिक हबको रूपमा हेटौँडा आकर्षकको बिन्दु बनेको छ। त्यस कारणले पनि यो हेटौँडा नमुना लायक बनिरहेको छ।
हजुर,
हजुर,